दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोनाको अवस्था के कस्तो छ, न्यूनीकरणका लागि के कस्ता खालका प्रयासहरू भइरहेका छन् भन्ने विषयमा हामी छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा मुलुकमा कोरोना सङ्क्रमण कम भएको हो त भन्ने जिज्ञासामा छलफल गर्नेछौँ र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मुलुकमा कोरोना सङ्क्रमण कम भएकै हो त?
अहिलेको एक्ज्याक्ट अवस्था हेर्दाखेरि इभिडेन्सहरूले चाहिँ अहिले कोरोना चाहिँ इन्फेक्सन सङ्क्रमण कम भएको देखिएको छ।
हजुर।
कसरी कम भएको देखिएको छ भने जस्तो कोरोनाको बिरामीहरूको सङ्ख्या पनि घटेको छ, सङ्ख्याभन्दा पनि प्रतिशत घटेको छ।
हजुर।
सङ्ख्या त मानिसहरूले भन्ने गर्छन् कि टेस्टै कम गरेको भएपछि सङ्ख्या त कम आउने भइहाल्यो भन्छन्, होइन? तर टेस्ट किन कम गरियो भन्ने पनि बुझ्न पर्यो। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ प्रतिशत कम भएको छ। जस्तो 20, 22, 25% थियो भने अहिले 13, 14, 15 यस्तै प्रतिशत पोजिटिभ देखिएको छ, नम्बर 1। दोस्रो कुरा चाहिँ अस्पतालमा बेडहरू अकुपेन्सी पनि कम भएको छ।
हजुर।
आइसियु र भेन्टिलेटरमा राखिने बिरामीको सङ्ख्या पनि अलिक कम भएको छ। र मेरो नम्बर त सबैलाई थाहा छ होइन, प्रवक्ताको नम्बर।
हजुर।
बेड पाइएन भनेर अथवा बिरामी ट्रान्सफर गर्नु पर्यो भनेर आउने कलहरू पनि कम भएको छ। यो सबै कुरा हेर्दाखेरि हामीले अस्ति 5 नम्बर प्रदेशमा, लुम्बिनी प्रदेशमा पनि मैले गएर हेरेँ, 2 नम्बर प्रदेशमा पनि हेरेँ, त्यहाँ पनि सङ्ख्याहरू कम भएको छ।
हजुर।
यो सबै कुरा जोड्दाखेरि अलिकति चाहिँ कोरोनाको इन्फेक्सन चाहिँ सङ्क्रमण चाहिँ कम भएको छ।
यसको अर्थ जोखिम पनि कम भएको हो?
जोखिम चाहिँ कम भएको छैन। अब यसो भन्दाखेरि मान्छेलाई चाहिँ सङ्ख्या चाहिँ कम भयो, जोखिम किन कम नभएको भनेर सोध्न सक्छन्।
पक्कै पनि हो।
र जोखिम अहिले पनि यथावत छ, किनभने यो एकजना मान्छेलाई सङ्क्रमण भयो भने उसले चाहिँ अरूलाई सार्ने हो नि त।
हजुर।
अहिले त अस्ति ग्रेड 12 को पनि इक्जाम भयो, ग्रेड 11 को पनि, अनि स्कुलहरू पनि छिटपुट खुलेका छन्। राजनीतिक पार्टीका जुलुस, धरना, सभा, सम्मेलनहरू पनि बढिरहेछन् अहिले, होइन?
हो हो।
हामी चाहिँ उल्टो दिशातिर गइरहेछौँ अहिले, किनभने अहिले सङ्क्रमण कम भएको बेला अझ कम गर्नलाई काम गर्नुपर्ने थियो। हामी फेरि यसलाई बढावा दिने कामहरू चाहिँ कहिले कुन कुन कोणबाट, कहिले कुन कोणबाट आइरहेको छ।
अब जोखिम कम भएको छैन भनेर यहाँले भनिराख्दाखेरि नि अब फेरि त्यसो भए सङ्क्रमितहरू कम पहिचान हुनुको कारण चाहिँ के हो त फेरि?
यस्तो हो, यो कस्तो हो भने सपोज एकजना मान्छे म पोजिटिभ छु भने म जो जो मान्छेलाई भेट्छु, जो जोसँग सम्पर्क गर्छु उसलाई सार्न सक्छु। अब जबसम्म यो बानी, यो चाहिँ ट्रान्समिसन हुने सर्ने विधिलाई रोकिँदैन तबसम्म सङ्ख्या कम भएर मात्रै कम हुँदैन। किनभने यो त 1ले 2, 2ले 4, 4ले 8 गर्दै जियोमेट्रिकल प्रोग्रेसनमा सर्दै जाने हो नि त।
हजुर।
हिजो नेपालमा 2 जना मात्रै पेसेन्ट थिए कुनै दिन, बढेर अहिले यत्रो लाखौँ भए, होइन?
हो।
यो बढ्ने रहेछ नि त। हो, त्यसो भएको भएर अहिले सङ्ख्या अलिकति कम भए पनि ती सङ्क्रमित मान्छेहरू चाहिँ अरू सङ्क्रमण नभएका मान्छेहरूको सँग सम्पर्कमा गए, कन्ट्याक्टमा गए, जनस्वास्थ्यका मापदण्डहरू फलो गरेनन् भने तिनले फेरि तुरुन्तै सार्न सक्छन्। त्यसो भएर जोखिम चाहिँ कम भएको छैन।
हजुर। अब PCR परीक्षणको दायरा समेत घट्दै गएको अवस्था छ, तर मृत्युदर हेर्दाखेरि विगतको तुलना गर्दाखेरि केही बढेको जस्तो पनि देखिन्छ। वास्तविकता चाहिँ के हो त?
अब PCR टेस्टिङको कुरा जहाँसम्म गर्नुभयो, यो PCR test चाहिँ अलिकति घटेको छ। घट्नुको कारण के हो भने मान्छेहरूले यसमा बुझ्नुपर्ने छ कि एकजना मान्छे सङ्क्रमित भयो भने उसको सम्पर्कमा आउने मान्छे 4 जना, 5 जना, 6 जना हेरेर टेस्ट गर्ने हो, होइन?
हजुर।
अब 1000 मान्छे सङ्क्रमित छन् भने 5-6 हजार टेस्ट होला वरिपरिकाको गर्दा। सपोज 3000 मान्छे सङ्क्रमित छन् भने 15-16 हजार गर्नुपर्ने होला। त्यो हिसाबले चाहिँ फरक पर्छ यो।
हजुर।
नेपाल सरकारले चाहेर घटाउने भनेर घटाएको होइन। अब जस्तो कोही बिरामी छ भने बिरामीको सम्पर्कमा आएका मान्छेहरूलाई जो लक्षण छ उनीहरूको त हामीले फ्रीमै टेस्ट पनि गरेछौँ। लक्षण नभएका मान्छेहरू पनि आफूले पैसा तिरेर पनि कति टेस्ट गरिरहनु भएको छ र यो टेस्ट 5-6 हजार 7-8 हजार टेस्ट भइरहेछ। तर हामी अहिले चाहिँ के कुरामा चाहिँ अगाडि बढिरहेछौँ भने यो PCR test भनेको लामो छ, गाह्रो छ, समय लाग्छ, खर्चिलो छ। यसलाई पनि यथावत राख्दै यसलाई पनि बढाउँदै अब हामी चाहिँ एन्टिजेन टेस्ट गर्न लागिरहेछौँ। जस्तो घना बस्ती भएका ठाउँहरू काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा, होइन, बुटवल, नेपालगञ्ज, वीरगञ्ज, यस्तो ठाउँहरू जहाँ भिडभाड धेरै छ त्यस्तो ठाउँमा हामीले एन्टिजेन टेस्ट गर्न लाग्छौँ।
हजुर।
किनभने एन्टिजेन टेस्टको रिपोर्ट हेर्दा झन्डै PCRको जतिको पोजिटिभिटी रेट छ। हामीले क्रस चेक पनि गरेका छौँ। जसको एन्टिजेन टेस्ट गर्यो पोजिटिभ आयो भने तिनीहरूको रिपोर्ट ठिक आयो कि आएन भनेर PCRले भेरिफाई गऱ्यौँ हामीले। त्यसबाट के बुझिन्छ भने PCRको रिपोर्ट र एन्टिजेनको रिपोर्ट उस्तै उस्तै छ। त्यसो भएर हामीले के प्रोटोकल बनाएछौँ भने अहिले एन्टिजेन टेस्ट गर्ने, नेगेटिभ आयो भने उसको लक्षण छ कि छैन हेर्ने, बिरामीको लक्षण छ भने PCR गर्ने, लक्षण छैन भने नेगेटिभ हो भनेर केही नगर्ने।
हजुर।
जो मान्छेको पोजिटिभ आयो उसलाई पोजिटिभै मान्ने एन्टिजेनमा।
हजुर।
र फेरि हामीले प्रयोग गर्ने एन्टिजेन USFDA approved क्वालिटीवाला छ र हामीले USFDA वा सो सरहको भन्दा कमसल खालको एन्टिजेन ल्याउनको लागि हामीले स्वीकृति दिएको छैन। त्यसो भएको भएर अब एन्टिजेन टेस्टलाई हामीले ऱ्यापिड म्यासिभ स्केलमा हामी गर्छौँ। हामी भोलिदेखि नै हाम्रो यो एक्टिभिटी सुरु हुन्छ र हामीले धेरै मान्छेहरूको टेस्ट गर्छौँ।
हजुर, जस्तो एन्टिजेनकै कुरा गर्दाखेरि टेकुमा पनि कम भिड भएको भन्ने कुराहरू आइरहेको छ। त्यसै गरी स्थानीय तहमा पनि यो चेक गर्नका लागि एकदम कम, पछिल्लो समय कम मान्छेको मात्रा उपस्थिति छ भनेर भन्दै गर्दाखेरि साँच्चै के कोरोना सङ्क्रमण कम भएको हो कि या व्यक्तिहरूले त्यसलाई नदिएको, आफूले चाहिँ टेस्ट गर्नका लागि नगएको हो, के हो अवस्था?
अब यसमा दुइटै कुरा हुनसक्छ।
हजुर।
मान्छेहरूलाई के कुरा पनि थाहा भयो भने व्यवहारले कि रुगाखोकी जस्तो सिम्टम छ, ज्वरो आछ भने 14 दिन घरमै बस्यो, अरूसँग सम्पर्कमा गएन भने जाँच नगरे पनि हुन्छ भनेर मान्छेले बुझेका छन्। र हामीले के भनिरहेछौँ, सिम्टम भएका मान्छेले टेस्ट गर्नुपर्छ, किनभने अरूलाई पनि सर्ने जोखिम हुन्छ, त्यसो भएर गर्नुपर्छ भनिरहेछौँ। मान्छेहरूले त्यसरी पनि बुझेका छन्। अर्को कुरा ओभरअल सङ्क्रमण पनि कम भएको छ, त्यसो भएर पनि टेस्ट गर्ने मान्छे कम भएका छन्। तर त्यसो भन्दा भन्दै जहाँ भिडभाड छ होइन, जहाँ धेरै पब्लिक कन्ट्याक्टमा आउनुपर्छ, जहाँ चाहिँ ग्यादरिङ धेरै हुन्छ, त्यस्तो ठाउँको टेस्ट गर्नै पर्छ। हामीले त्यो चाहिँ एन्टिजेनको माध्यमबाट गर्न लागिरहेछौँ।
हजुर, अब यहाँले अघि भन्नुभयो मास्कको प्रयोगमा लापरवाही एक प्रकारको, त्यसै गरेर अब भिडभाडका कुराहरू त्यस्तै छ होइन, यसले गर्दाखेरि फेरि मुलुकमा पुनः सङ्क्रमण दोहोरिन सक्ने सम्भावना कति रहन्छ?
अब यो हुन त यो रोग एक वर्ष मात्रै पुरानो हो होइन, झन्डै एक वर्ष भयो, धेरै लामो हिस्ट्री त छैन रोगको। तर अहिलेसम्म अरू देशहरूमा, युरोपियन कन्ट्रीहरूमा भएको अनुभवको आधारमा हामीले अहिले भन्दाखेरि हामी यदि चाहिँ मास्क लगाएनौँ, डिस्टेन्स कायम गरेनौँ र हामीले चाहिँ हात राम्रोसँग धोएनौँ वा जनस्वास्थ्यका मापदण्डहरू फलो गरेनौँ भने यो सङ्क्रमण फेरि बढ्छ। यो कुरा जस्तो अहिले फ्रान्सको, जर्मनीको कुरा गरौँ, त्यहाँ लकडाउन भइरहेछ होइन।
लकडाउन लगाएको छ। हो हो।
र त्यसो भएर यो कुरा बहुत महत्त्वपूर्ण छ। जबसम्म भ्याक्सिन आएर हामी सबैलाई इम्युनाइज गर्दैनौँ वा सङ्क्रमण भएर नेचुरल इम्युनिटी भन्छ, शरीरमै बन्ने रोगको विरुद्धमा लड्ने शक्ति, जबसम्म यो आउँदैन तबसम्म मास्कको कुनै रिप्लेसमेन्ट छैन। र मैले त पहिला पनि भनेको थिएँ, खोप खोप भनेका छौँ, खोप लगाएपछि पनि मास्क चाहिँ छोड्न मिल्नेवाला छैन।
किनभने खोप त 100% त इफेक्टिभ छैन, होइन?
हजुर,
खोप 90% इफेक्टिभ भयो भने पनि 10%लाई इन्फेक्सन हुने दर त्यो सम्भावना त रहिरहन्छ। त्यसो भएर यो मास्क, यो दूरीले हामीलाई केही वर्ष छोड्दैन।
पक्कै पनि।
त्यसो भएर मास्क लगाउने कुरा आज पनि त्यति नै महत्त्वपूर्ण छ।
हजुर
जसले राम्रोसँग मास्क लगाए, जो भिडभाडमा गएनन्, जो एक्लै बसे, ती मान्छेहरूलाई कोभिडले एट्याक गरेन। जो मान्छे भिडभाडमा काम गर्नु पर्यो, मास्क जति बेला पनि लगाउन सम्भव हुँदैन नि, होइन? त्यस्तो बेलामा सर्ने चान्स भयो अथवा राम्रोसँग हात धुने व्यवस्था नगरिएका ठाउँहरूमा पनि सङ्क्रमण हुने सम्भावना बढ्यो र यसले गर्दा मान्छेहरूलाई इन्फेक्सन धेरै भयो।
हजुर
तर अझ पनि त नेपालको जनसङ्ख्या 3 करोड, इन्फेक्सन भएको त यही 2 करोड 50 लाख यस्तैको हाराहारी छ नि त। अहिले पनि कन्ट्रोल भएको छैन, होइन? एकदमै बढ्या छ भन्ने अवस्था छैन, किनभने मान्छेले घर छेउमै मान्छे मर्न थालेपछि अब मास्क चाहिँ नलगाइ नहुने रहेछ है, अब चाहिँ नजिकै आइपुग्यो रोग भनेर मान्छेले त्यसरी पनि बुझे, जनस्वास्थ्यको मापदण्ड फलो गरे। त्यही कारणले गर्दा रोग धेरै बढ्न पाएन। उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। तर त्यसो भनेर अब पुग्यो, अब भयो, अब गर्नु पर्दैन भन्ने कुरा चाहिँ होइन।
हजुर। अब अहिलेसम्म कुल सङ्क्रमितहरू मध्ये कति प्रतिशत निको भएका छन्, कति आइसोलेसनमा छन्, के छ अवस्था?
टोटल इन्फेक्टेडमा 95% चाहिँ ठिक भएर बस्नु भएको छ, होइन?
हजुर
0.7% को निधन भएको छ र 4.3% करिब मान्छे अहिले आइसोलेसनमा छन्।
हजुर। जोखिम कम भएको भन्दै विद्यालयहरू खुल्ने क्रम बढिरहेको छ, विद्यार्थीहरू विद्यालय गइरहनु भएको छ। अब सङ्क्रमण कसरी फैलिला, फैलिन्छ कि फैलिँदैन, कतिको जोखिम हुन्छ, के हुन्छ अवस्था?
अब जुन जिल्लामा 5-7 वटा केस मात्रै छन् ती जिल्लामा स्कुल खोल्नु सावधानीपूर्वक त्यो ठिकै हो, होइन? किनभने एकदमै थोरै केस भएको ठाउँमा पुरै स्कुल बन्द गरेर राख्नुपर्ने छैन।
हजुर
त्यहाँ चाहिँ अलि दूरी कायम गर्न पर्यो। बिहानमा प्रेयर्सको लाइनहरू लगाउनु भएन, भिडभाड गराउनु भएन, बच्चाहरूलाई हात धुने व्यवस्था गरिदिनु पर्यो, नभए सेनिटाइजर लगाउने व्यवस्था गरिदिनु पर्यो। त्यसो गरेर स्कुल चलाउन सकिन्छ।
हजुर
त्यसमा अरू पनि मापदण्डहरू छन्। र जस्तो एकदमै धेरै चाहिँ इन्फेक्टेड भएको जिल्लाहरू जस्तो काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, यो ठाउँहरूमा स्कुल खोल्नु भनेको यो चाहिँ राम्रो कुरा होइन। यो चाहिँ अलि आत्मघाती पनि हुनसक्छ। त्यसो भएर यी चारवटा जिल्लामा अहिले स्कुल खोल्ने बेला भएको छैन, किनभने अझ पनि सङ्क्रमण धेरै छ।
हजुर
तपाईँले टोटल सङ्क्रमितहरूको सङ्ख्या अहिले चाहिँ हिसाब गर्नुभयो भने यी चारवटा जिल्लाले 60% कभर गरेका छ।
हजुर
60% हरेक दिन आउने रिजल्टमा 60% यी चार जिल्लाका मान्छे छन्। अब यस्तो ठाउँमा हामीले स्कुल खोल्न थाल्यौँ भने अलिअलि कन्ट्रोल भएको कोभिड-19 पनि हामीले बढाउँछौँ फेरि। त्यसो भएर शिक्षा मन्त्रालयले चाहिँ मापदण्ड बनाएर स्कुल खोल्नु भनेको छ। उहाँहरूलाई पनि हाम्रो के विनम्रतापूर्वक अनुरोध छ भने अहिले पनि यसरी धेरै इन्फेक्सन भएको ठाउँमा हतार नगर्नु।
हजुर
हतार गर्दाखेरि फेरि सङ्ख्या बढेर अप्ठ्यारो पर्न सक्छ र टिचर स्टुडेन्टहरू र शिक्षक विद्यार्थीहरूको घरमा भएका बुढाबुढीहरू फेरि मृत्यु हुँदै जाने, इन्फेक्टेड हुँदै जाने समस्या बढेर आउँछ।
हजुर। अब निश्चित व्यवसाय बाहेक अब व्यवसायको कुरा गर्दाखेरि पनि धेरै व्यवसायहरू खोलिसकेको अवस्था छ, व्यापार व्यवसायहरू भइरहेको छ। अब यो परिवेशमा निश्चित जुन मापदण्डहरू छन् तिनलाई पालना नगरिकन व्यक्तिहरूको जुन भिडभाडले गर्दाखेरि कस्तो खालको जोखिम फेरि ननिम्तिएला भन्न सकिन्न डाक्टर साहब, के हुन्छ?
अब जनस्वास्थ्यका मापदण्ड फलो नगरिकन गरिने व्यवसायहरू अहिले पनि धेरै नै चाहिँ खतरनाक छन्, हैन? जस्तो म हेरिरहेको हुन्छु, म कहिलेकाहीँ यसो रेस्टुरेन्टहरूतिर पनि पसिरहेको हुन्छु कुनै कामले, त्यहाँ मान्छेहरू मजाले 5-7 जना वरिपरि बसेर मास्क नलगाइकन मजाले गफ गर्दै हाँस्दै बोल्दै गाउँदै खाइरहेका हुन्छन्। त्यो एकदमै प्रत्युत्पादक छ। थाहा हुँदैन भाइरस कोसँग छ भनेर थाहा हुँदैन। र स्वास्थ्यकर्मीहरूले जे गल्ती गरे, जस्तो स्वास्थ्यकर्मीहरू पनि ड्युटी मजाले गर्ने अनि खाना खाने ठाउँमा क्यान्टिन क्याफेटेरियामा गएर मास्क खोलेर ग्रुपमा बसेर खाने काम जुन गरेर सङ्क्रमण फैलियो, त्यो गल्ती चाहिँ अहिले फेरि रेस्टुरेन्टहरूमा भइरहेछ।
हजुर।
त्यो कुरा
यसको अर्थ रेस्टुरेन्ट जाँदै नजानु भन्ने हो।
रेस्टुरेन्ट जानै पर्यो भने पनि एक्लै सबभन्दा राम्रो त रेस्टुरेन्टमा गएर खाना प्याकिङ गरेर लिएर जानु सबभन्दा राम्रो हुन्छ।
हजुर।
होइन, रेस्टुरेन्टमै बसेर खाउँ भन्यो भने पनि दूरी चाहिँ कायम गरेर खानुपर्छ, अलि टाढा टाढा बसेर खान सकिन्छ होइन। र त्यो बसाइको चाहिँ ड्युरेसन पनि घटाउन सकिन्छ नि होइन। सबै मान्छे टक्क जम्मा भयो अनि ठिक टाइममा पुग्यो, खायो अनि ठिक टाइममा फर्कियो गर्न सकिन्छ।
हजुर।
र जुन बेला खाइँदैन त्यो बेला बस्दा, गफगाफ गर्दा, कुरा गर्दा मास्क लगाएरै गर्नुपर्छ। जुन खाने बेलामा मात्रै मास्क खोल्ने। अझ हामी त के गर्छौँ, सपोज दुईजना साथी छौँ हामी, दुईजनाले चिया खानु पर्यो भने, पिउनु पर्यो भने एउटा साथीले चिया पिइसक्छ, मास्क लगाउँछ अनि अर्कोले पिउँछ, हामी त्यसो गर्छौँ।
हजुर।
त्यसरी पनि कन्ट्रोल गर्न सकिन्छ।
हजुर। नेपालमा चाहिँ पुनः दोस्रो लहर आउने सम्भावना कतिको छ?
यो प्रबल सम्भावना छ।
हजुर।
यो प्रबल सम्भावना कसरी छ भने विभिन्न कारणहरूले हामीले चाहिँ हामी न्यू नर्मल कन्डिसनमा जानुपर्ने, हामी नर्मल कन्डिसनमा गए जस्तो विचार गरिरहेछौँ। नम्बर एक, हामीले भिडभाड जस्तो अघि नै पनि मैले भने जाँचहरू भएका छन्, जाँच लिने प्रक्रिया पनि अलि फरक पनि गर्न सकिन्थ्यो। बिहेबारीको भिडभाड त तपाईँले देख्नु अनुभव पनि गर्नुभयो होला, अहिले धेरै नै भिड भयो यो मङ्सिर महिनामा। राजनीतिक पार्टीहरूको पनि एकदम जुलुसहरू, धरनाहरू भइरहेछन्। उहाँहरूलाई पनि मेरो सजेसन छ, बुढाबुढीहरू नजानुहोस्, दिन उमेरकालाई पठाउनुहोस्, जुलुसमै पठाउनुपर्छ भने पनि, किनभने बुढाबुढीलाई लाग्यो भने बाँच्न गाह्रो छ कि।
हजुर।
र यी सबै एक्टिभिटीहरू हेर्दा फेरि जोखिम आउने सम्भावना एकदम बलियो छ। मैले यति नमिठो कुरा भन्न नपरोस् भन्न चाहन्छु म, यो घटोस्, निमिट्यान्ने होस्, तर दुःखद कुरा के छ भने सेकेन्ड वेभ आउने सम्भावना एकदम बलियो छ नेपालमा।
जसरी यसलाई नर्मल गरिराख्नु भएको छ, यसमा संवेदनशील हुन पनि उत्तिकै आवश्यक छ।
एकदम जरुरी छ। मान्छेले जे बिहेभ गरिरहेछन्, भिडभाड बढाइरहेछन्, जुनसुकै तरिकाको भिडभाड किन नहोस्, त्यो चाहिँ आत्मघाती हो, गलत हो।
हजुर।
त्यसो गर्नु हुँदैन, त्यसले फेरि बढाउँछ।
हजुर।
अहिले कोरोनाको यो जुन प्रकोप बढेर मान्छेहरू मरे, दुःखद निधन भयो, त्यो परिवारलाई सोध्नुपर्छ यो कति पेनफुल छ।
हजुर।
जसलाई चाहिँ सङ्क्रमण भयो र बाँच्नुभयो उहाँहरूलाई सोध्नुपर्छ यो कति दुःखदायी छ। र अब बाँचेकाहरू पनि फेरि मर्ने बाटो हामीले निम्त्याउनु हुँदैन, त्यो गलत हुन्छ। सेकेन्ड वेभ आउने सम्भावना बलियो छ नेपालमा।
हजुर। अब यो रोकथामका लागि, नियन्त्रणका लागि, सङ्क्रमण नियन्त्रणका लागि चाहिँ स्वास्थ्य मन्त्रालयले के कस्तो खालको रणनीति अघि सारेको छ, के गरिरहेको छ?
अब हाम्रो रणनीति भनेको दुईटा कुरा हुन्छ होइन। अहिले हालमा एउटा हामीले समय सापेक्ष नीति निर्देशनहरू, निर्देशिकाहरू, कार्यविधिहरू बनाउने जुन कुरा हामीले बनाइरहेको छौँ र मानिसहरूलाई अहिले हामीले सुसूचित गरिरहेका छौँ, त्यो काम हामीले गरि नै रहेका छौँ र त्यसले जनस्वास्थ्यका मापदण्डहरू फलो गर्न सजिलो बनाउँछ। दोस्रो कुरा भनेको अब अहिले चाहिँ अलि जटिल प्रकृतिका सङ्क्रमितहरूको सङ्ख्या अलि बढ्या छ प्रतिशतमा हेर्दाखेरि, त्यसो भएर हामीले उपचारको व्यवस्थापन गर्नुपर्नेछ, गरिरहेछौँ। र सङ्क्रमितहरूले बेड पाउनु पर्यो, अक्सिजन पाउनु पर्यो, जरुरी पर्दा भेन्टिलेटर, आइसियुहरू पाउनु पर्यो, त्यो कुराको व्यवस्थापन हामीले गरिरहेका छौँ। त्यसबाहेक अहिले हामीले भ्याक्सिनको लागि काम गरिरहेका छौँ।
हजुर।
अब कुन भ्याक्सिन भनेर तपाईँले सोध्नुभयो भने मैले भन्ने बेला अलि भएको छैन, होइन?
हजुर।
तर हामी भ्याक्सिनको उपलब्धताको लागि व्यापक तयारीहरू गरिरहेका छौँ अहिले हामीले।
हजुर।
र यी काम गर्दै चाहिँ जनस्वास्थ्यका मापदण्डहरूलाई फलो गर्न फेरि पनि हामी चाहिँ त्यसलाई कडाइ गर्नुपर्छ।
भ्याक्सिन आएपछि पनि जनस्वास्थ्यका मापदण्डहरू चाहिने हुनाले जनस्वास्थ्यका मापदण्ड फलो गर्नलाई हामीले अलिकति जोड दिएकै छौँ।
हुन त भ्याक्सिनकै कुरा गर्दाखेरि विश्वमा अब खोप लगाउने प्रक्रिया सुरु भएको छ हैन। अब नेपालमा चाहिँ खोप ल्याउने तयारी चाहिँ के कस्तो भएको छ, जनमानसलाई कहिले खोप आउँछ भनेर भन्दै गर्दाखेरि, सोच्दै गर्दाखेरि के भन्नुहुन्छ यहाँ?
अब जहाँसम्म कोभिड भ्याक्सिनको कुरा छ, भ्याक्सिनहरू 142वटा जति भ्याक्सिन चाहिँ सेकेन्ड फेजमा थियो होइन, र त्यसमा 11वटा भ्याक्सिन चाहिँ थर्ड फेजको ट्रायल पनि कतिले गरिरहेछन्, कतिले सिद्ध्याइसके।
हजुर।
कति देशमा चाहिँ इमर्जेन्सी अथोराइजेसन लिएर भ्याक्सिनहरू लगाइएको छ र अब भ्याक्सिन आउने भयो भन्ने एउटा कन्फिडेन्स चाहिँ हामी सबैलाई भएको छ।
हजुर।
तर नेपालमा चाहिँ के छ भने नेपालमा कुन भ्याक्सिन कस्तो विधिबाट ल्याइन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। कुन भ्याक्सिन भनेर हामीले भ्याक्सिन चाहिँ यही भनेर हामीले सेलेक्सन गरेका छैनौँ। त्यसको लागि हाम्रो खोप सल्लाहकार समिति छ, त्यसले पनि त्यसको पनि सुझाव, स्वास्थ्य मन्त्रालयको पनि एनालाइसिसबाट हामीले चाहिँ नेपाललाई चाहिने जति भ्याक्सिन उपलब्ध हुन सक्ने एभाइलेबिलिटी हुनु पर्यो नि, र त्यो खोप चाहिँ गुणस्तरयुक्त र सम्बन्धित देशको नागरिकहरूलाई लगाएको खोप हुनुपर्छ, जहाँ बन्छ त्यो देशमा लगाएको हुनुपर्छ हैन।
हजुर। हजुर।
दोस्रो, तेस्रो, हाम्रो कोल्ड चेन मेन्टेन जुन हाम्रो तापक्रम चिस्यानको प्रविधि छ त्योसँग मिल्दोजुल्दो, र चौथो भनेको रिजनेबल प्राइस।
हजुर।
यी चारवटा क्वालिटी भएको भ्याक्सिनको लागि हामीले चाहिँ अहिले तयारी गरिरहेका छौँ र यसको लागि हामीले चाहिँ यसका प्राविधिक पक्षहरू एनालाइसिस गरेका छौँ। हामीले चाहिँ अर्थ मन्त्रालयसँग यसको लागि चाहिँ फन्डको लागि हामीले एसुरेन्स मागेका छौँ र यो तयारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरिरहेको छ। र यो चाहिँ कुन चाहिँ हुन्छ भन्ने कुरा यिनै फ्याक्टरको आधारमा सेलेक्सन हुन्छ।
हजुर। अब हामी आशा गरौँ। हजुर हजुर।
अर्को अलिकति थप पनि म भन्न चाहन्छु। नेपालमा भएको जनसङ्ख्यामा 15 वर्षभन्दा मुनिका बालबालिका 28 लाख रहेछन्। 28 लाखको लागि खोप बनेकै छैन। कतिले अस्ति भन्दै थिए 14 वर्ष मुनिका बच्चा खोपबाट वञ्चित भनेर नि लेखे, वञ्चित गरे होइन, खोपै नभनेको हो त्यो चाहिँ बन्ला होइन, हेर्दै जाउँ।
हजुर।
र बाँकी रहेको 72%मा 20% चाहिँ कोभ्याक्स भन्ने फ्यासिलिटी छ। WHO, global vaccine alliance, Gavi मिलेर एक खालको हाम्रो जस्तो कन्ट्रीहरूको लागि चाहिँ सब्सिडाइज रेटमा गुणस्तरयुक्त खोप दिने उहाँहरूले प्लान गर्नुभएको छ। त्यो तयारी हुँदैछ र त्यसको लागि उहाँहरूले एसुरेन्स पठाइसक्नु भएको छ। राष्ट्र प्रमुखको नाउँमा उहाँहरूले पठाइसक्नुभयो र हामीले चाहिँ त्यसको बोधार्थ चाहिँ पाइसक्यौँ। हामी त्यसको लागि एप्लिकेसन दिनुपर्ने एप्लाई पनि गऱ्यौँ हामीले होइन, त्यो 20%।
हजुर।
त अब बाँकी रह्यो 52%। 52%को लागि नेपाल सरकारले खोप किनेर निःशुल्क दिने प्लान गरेको छ। अब 52% त खोप लगाउने हुँदैन होला, किनभने कुनै पनि खोप 100% त लगाएको छैन होइन, 88-90सम्म पुगेको छ खोपको कभरेज।
हजुर।
र त्यसमध्ये चाहिँ जुन 20% पपुलेसनलाई कोभ्याक्सको फेसिलिटीबाट हामीले खोप जुन ल्याउने भन्यौँ, त्यो खोप ढिलो भयो भने त्यो जोखिमवाला पपुलेसन त छँदैछ। अब अरू किनेर ल्याएको खोप चाहिँ अरू मान्छेलाई पहिला दिने हुँदैन।
हजुर।
त्यो जो हाई रिस्क ग्रुप हो, जोखिममा भएको हो, उसलाई पहिला लगाइन्छ। 3% स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत अन्य फ्रन्टलाइनमा काम गर्ने र 17% चाहिँ 55 वर्ष घटेका वा 55 वर्षभन्दा मुनिका पनि अरू दीर्घ रोग भएका मान्छेहरूलाई लगाउने हो 20%।
हजुर।
र यसरी हिसाब गर्दा हामीले चाहिँ अहिले सरसर्ती भन्दा चाहिँ 28%लाई खोप तयार भएको छैन, 20%लाई कोभ्याक्सको माध्यमबाट र बाँकी रहेको 52%लाई नेपाल सरकारले खोपको व्यवस्थापन गर्न लागेको छ।
6 महिनाभित्र पाउँछौँ भन्ने आशा गर्न सक्छौँ।
खोप प्रोडक्सन भएको खण्डमा हामीले 6 महिनाभित्रै खोप ल्याएर लगाउँछौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मैले पनि अहिले यो कोभिड-19को बारेमा कुराहरू राख्ने मौका पाएँ, तपाईँले मौका दिनुभयो, म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा कोरोना सङ्क्रमणको अवस्था कम भएको हो त भन्ने विषयमा आज हामीले छलफल गर्यौँ। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।